भयो खानालाई। अब यो दुईटा पल्टाएँ। अब यो पनि अलि रातो भएको रहेको छ, किन हो? तल पारेर गर्नुलाई माथिको त्यसले समाइसक्छ अनि फर्काउने हो है। यसरी है साथीहरू हेर्नुहोस् त, यसरी मेरो चाहिँ सानो भयो भाँडो होइन, तिनवटासम्म चाहिँ अट्ने रहेछ। यसले पाकेपछि तिनवटा पकाउँछु। यो पाकेपछि अब एकछिन पाक्छ अनि यो मसला समाइसकेपछि अनि फर्काउने हो। 5 मिनट जति राखेर सानो आगोमा, हेर्नुहोस् त सानो आगो छ, धेरै ठुलो लाउनु हुँदैन, ठिक्क लगाउनु, मध्यम भनौँ न। ल अब पाक्न लागेपछि हजुरहरूलाई एकचोटि दुईचोटि पल्टाउँदै हेर्दै गर्ने, अनि रातो भएपछि निकाल्ने हो। यस्तै हो साथीहरू प्रोसेस भनेको। बैगुनको बनाउन लागिरहेछ। यसलाई चाहिँ यसरी फक्ला फक्ला यताको काटेर फ्याँक्नुहोस् होइन, नकाट्दा पनि हुन्थ्यो, यो अलिक ओइलेको रहेछ, फ्रेस हुँदा नकाट्दा पनि हुन्छ। यसलाई चाहिँ सर्लक सर्लक यसरी यसरी राख्नुहोस् होइन, यसरी साथीहरू। अनि यसलाई पनि यसरी दुई फप्लेटा बनाउनुहोस् होइन, त्यो पछि त गरौँला। त्यसपछि अर्को यो अलि राम्रै रहेछ, फ्रेस रहेछ, कुनै ओइलेको हुन्छ साथीहरू होइन। कोही कोही बेला यस्तो जाडो दिनमा हामीलाई चप खान धेरै मजा आउँछ, आलु चप, प्याजी। त्यसलाई चाहिँ अब घोलेर यसमा प्रोसेस गर्छु। र लसुनको पेस्ट बिर्सेको रहेछु होइन, फेरि पनि तयारी गरि नै रहेको छु। त्यसमा चाहिँ अब कति पानीमा अलिकति उ गर्नेलाई चाहिँ घोल्ने, कति पानी हाल्ने भन्ने कुरो हो। त्यसलाई लेप गर्नको लागि कस्तो खालको चाहिन्छ भनेर चाहिँ आफूले अन्दाज गर्नुपर्छ त्यो चाहिँ होइन। ल अब यो अदुवा, लसुन, सुकेको खुर्सानी, सौँफ, जिरा, सबै नुन, बेसार सबै हालेर चाहिँ मैले यस्तो पेस्ट बनाएँ होइन। अब त्यसपछि चाहिँ यसमा यसरी प्रोसेस गर्ने, लेप गर्ने हेर्नु है साथीहरू, यसरी लेप गर्ने, यसलाई यसो गरेर लेप्ने, सट्ट यसो गर्ने, भरेर राख्ने, एकछिन 5-10 मिनट भिज्न दिने यसलाई, फेरि तुरुन्तै पकाउनु हुँदैन। यसरी नै प्रोसेस गर्ने हो साथीहरू। हजुरहरूले पनि मन परेमा खाँदा हुन्छ, कोही कोही बेला बनाएर धेरै स्वादिलो हुन्छ। यसरी एकचोटि खानुहोस् है साथीहरू। यसरी अझ जति भर्न सक्नुहुन्छ होइन, त्यसरी भर्नुहोस्, सरी यसरी लेप लाउनुहोस् होइन, यस्तो गरेर बाक्लो लेप लाउनुहोस् होइन। एकछिन यसमा चाहिँ टाँसियोस्, रसियोस्। यसरी चाहिँ धेर भएछ साथीहरू यो मसला चाहिँ। पछि यो सुकिसकेपछि पछाडिबाट पनि यसरी लेप लाउँदा हुन्छ, पछाडिबाट नलाउँदा पनि भयो। ओके, अब पकाएपछि देखाउँछु। अब खानालाई रेडी गरेँ, बनाइसकेँ होइन, रेसिपी बनाइसकेँ। खाना मटरको तरकारी, साग, दही होइन, आफूलाई अब जस्तो अलिकति पापड छ, अनि यो तिलको अचार है साथी, यो चाहिँ तिल अरे यो आलसको अचार हो होइन, कागती हालेर बनाएको। अनि अलिकति म त प्याज पनि खान्छु है साथीहरू होइन। मलाई चाहिँ एकदमै हतार भएको छ, धेरै मिठो लाग्ने भएको कारणले अब म यो अहिले एउटा मात्रै हालौँ कि दुईवटा हालौँ, दुइटै हाल्छु होला सायद है साथीहरू। ल म चाहिँ खान लागेँ, मेरो चाहिँ मुखमा आइसक्यो पानी, हजुरहरू पनि बनाएर खानु होला। ओके साथीहरू, यो चाहिँ मटर र पनिर है साथीहरू। हजुरहरूले अब यो साग सबै छ, आफ्नो इच्छा अनुसारले खानु होला। कस्तो छ, म त यो एकदम हतारमा साथीहरू है। ओ my God, एकदम चुरुम चुरुम भएको छ, धेरै टेस्टी भएको छ। यसरी नै हजुरहरूले पनि जाँच चलाएर खानु होला है त साथीहरू। Okay, bye bye.